अब बिहा चाहिँ अब मलाई यहीँको केटो मन पर्या हा। अब चाहिँ किस्मतले कता लान्छ त त्यो थाहा छैन।
ए भनेपछि लभ परिसकेको छ?
अँ, लभ पर्या हा।
नेपालीसँग?
अँ।
हो र?
हजुर।
भारतमा पनि त थुप्रै होला नि यस्तै राम्री नेपाली युवतीलाई मन पराउने त।
छन्, किन नहुन्, अब जहाँ पनि भइहाल्छन् त्यो त। तर चाहिँ अब जे जस्तो भए पनि अब पहिले यतै लभ गर्यो, अब वहाँ गएर काम गर्न लाग्यो, अब मन त मान्दैन फेरि यताकोलाई छोड्न। अनि त्यही भएर यताउता नगर्ने, एउटैसँग टिक्ने। अब यताकोले धोका दिए बल्ल हेरौँला, सोचौँला।
अब 7 दिन भयो घरमा आएको, भेट्नु भयो कि नै बोयफ्रेन्ड?
भेट्या।
हो?
हजुर, कुराकानी भयो, राम्रै भयो, राम्रो काम गर्दैछौ गर भन्ने कुरा गर्नुभयो। हुन्छ भने अनि हरेक चिज रोक्नु भएन उहाँले, इन्डिया नजा, यस्तो नगर, उस्तो नगर भन्नु भएन। राम्रै गर काम, केही छैन, जहिलेसम्म गर्छौ गरौँला, बिहाको कुरा त पछि हेरौँला बोला नि ठिक छ, मैले पनि त्यही खोजेँ।
हो र?